तपाईले यो पहिलो क्लिप सुन्नुहोस् जसमा ज्योतिषी अर्जुन क्षेत्री, ठिक छ उहाँले जे जति अध्ययन गर्नुभयो मलाई कुनै गुनासो छैन, तर ज्योतिष क्षेत्र ज्योतिष शास्त्र अध्ययन गरेको व्यक्ति ज्योतिषी हो, तर उहाँले बारम्बार भन्नुभएको छ ज्योतिष अर्जुन क्षेत्री। सुन्नुहोस् यो भिडियो क्लिप,
खास त चाहिँ के हो भन्दाखेरि चाहिँ म ज्योतिष हो होइन, मेरो हेर्ने नजर, मेरो दृष्टिकोण, मेरो हरेक कुरा फरक छ अरूभन्दा।
बिना आधारमा बोल्नुभएको छ। ख्याल गर्नुहोस्, तपाईँले ज्योतिष क्षेत्रलाई बलात्कार गर्दै हुनुहुन्छ, कुनै दिन यसको नराम्रोसँग मूल्य चुकाउनु पर्नेछ। तपाईँले यो क्लिप हेर्नुहोस् दर्शकवृन्द।
अब तत्कालकै लागि उहाँको विवाह हुन्छ भनेर म भन्न सक्दिनँ होइन। जस्ट अब 76 पछिको कुरा त म 76 पछि नै गर्छु, किनकि अहिले टाइमिङ ग्रहको शास्त्र हो, यहाँ ग्रहले चेन्ज धेरै कुराहरू गर्छ। अब अहिलेको यो 3 महिनाको पिरियडमा चाहिँ हुने सम्भावना छैन।
त्यही पनि समृद्धशाली राष्ट्र बन्छ भने त हुन्थ्यो। शक्तिशाली राष्ट्र, शक्तिशालीको परिभाषा थाहा छ तपाईँलाई? ल सुन्नुहोस् यो भिडियो।
कति भन्नुभयो?
2080देखि लिएर 2090 सालभित्र नेपाल विश्वकै सबभन्दा धनी देश र विश्वकै सबभन्दा शक्तिशाली देश बन्छ, यो म लेखेर दिन्छु कि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। म युवा ज्योतिषी कमल पौडेल, पोखरा स्थित ज्योतिष विज्ञान परामर्श केन्द्रको यो अफिसबाट म बोल्दैछु। ज्योतिषको क्षेत्रमा विकृतिहरू दिनानुदिन देखिँदै गइरहेका छन्। कसैले के नाममा भविष्यवाणी गरेका छन् त कसैले के नाममा भविष्यवाणीहरू गरिरहेका छन् र भविष्यवाणी गर्न पाइन्छ ज्योतिषीले गर्ने हो, ज्योतिष शास्त्रले भनेका कुरा ज्योतिषीले त्यसलाई अध्ययन गरेर भन्ने हो। तर यहाँ त व्यक्ति नै ज्योतिष बन्न थाले। ज्योतिष र ज्योतिषीको अन्तर के हो भन्ने कुरा नै थाहा नपाउँदै विश्वव्यापी चर्चित हुने खालका भविष्यवाणीहरू गरे। कसैले गरे एयरपोर्टमा ठुला काण्ड घट्छन्, ठुला दुर्घटना हुन्छन् भन्छन्, कसैले कसैको विवाहको भविष्यवाणीहरू गर्छन्, कसैले मलाई लाग्छ अहिले पहिलोचोटि मैले सुन्दैछु कुनै पनि एउटा कलियुगको व्यक्तिले म यो एरियामा बस्छु, यहाँ चाहिँ पहिला पोजिटिभ एनर्जी मैले पाउँथेँ, अहिले केतु र मङ्गलको नेगेटिभ एनर्जी पाइरहेको छु भनेर ज्योतिष क्षेत्रलाई जुन बलात्कार गर्ने काम गरेका छन्, विशेष गरेर कथित अर्जुन क्षेत्री ज्योतिषको नाममा कलङ्कित व्यक्ति भनेर म सिधा अर्थमा भन्न चाहन्छु, किनभने ऊ ज्योतिष होइन। हर कुनै पनि व्यक्तिले विषय पढ्छ भने त्यो व्यक्तिको नाम जोडिन्छ। कुनै पनि जुन विषय अध्ययन गर्छ कुनै व्यक्तिले त्यो विषय रहन्छ। यहाँ दर्शकवृन्द तपाईँहरूले बुझ्नु जरुरी यो छ कि ज्योतिष एउटा शास्त्र हो र ज्योतिषी त्यो शास्त्रलाई अध्ययन गर्ने व्यक्तिलाई भनिन्छ। तर यहाँ त ज्योतिष अर्जुन क्षेत्री। ल सुन्नुहोस् त, तपाईँले ज्योतिष र ज्योतिषीबीच भिन्नता छुट्याउन तपाईँलाई गाह्रो भयो भने म अर्को उदाहरण दिन्छु। समाजशास्त्र र समाजशास्त्री। समाजशास्त्र भनेको एउटा विषय हो, त्यो समाजशास्त्र भन्ने विषयलाई अध्ययन गरेको व्यक्ति समाजशास्त्री हो। अब कुनै व्यक्तिले, अमुक व्यक्तिले बुझ्नुहोस्, मैले समाजशास्त्र अध्ययन गरेँ भने म समाजशास्त्री हो, तर समाजशास्त्र कमल पौडेल भनेर भन्न मिल्दैन। के अर्जुन क्षेत्रीले ज्योतिष अर्जुन क्षेत्री भन्न मिल्छ? के अब पढ्ने व्यक्तिहरू जो ज्योतिष अध्ययन गर्न चाहनुहुन्छ ज्योतिष अर्जुन क्षेत्रीलाई अध्ययन गर्ने हो? ज्योतिष र ज्योतिषी बीच नै तपाईँलाई भिन्नता थाहा छैन भने ज्योतिषको क्षेत्रमा कसरी आउनुभयो तपाईँ? तपाईँको योग्यता के हो? यो बारेमा तपाईँका धेरै क्लिपहरू मैले काटेको छु, तपाईँले इन्टरभ्यूमा दिएका ती भिडियोहरूलाई मैले अध्ययन गरेर अहिलेसम्म मैले तपाईँको भिडियोहरू त्यो युट्युबमा आएका भिडियोहरू मैले अध्ययन गरेको थिएँ। एभरेस्ट नेपाल, लालीगुराँस मिडिया लगायत युट्युब च्यानलहरूमा तपाईँले दिएका इन्टरभ्यूहरूलाई मैले वाच गरेर बसिरहेको थिएँ। नेपालमा भएका ज्योतिष क्षेत्रसँग सम्बन्धित नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घका केही गुरुहरूले केही औपचारिक कार्यक्रममा केही कुराहरू बोल्नुभएको छ, जस्तो अनुहार हेरेर भविष्यवाणी गर्छु भनेर भने सँगसँगै अनुहार हेरेर चिना बनाउँछु भन्ने जुन बेतुकका कुराहरू सुनियो, त्यस पश्चात सहदेव विष्ट गुरुले म 1 लाख रुपियाँ दिन्छु भनेर भन्नुभएको छ। हो, त्यो भन्नुभयो एकदमै राम्रो कुरा, तर आधिकारिक रूपमा ज्योतिष क्षेत्रलाई बलात्कार भइ नै रहँदा कुनै पनि व्यक्तिले अहिलेसम्म प्रत्यक्ष रूपमा कुरा उठाएको जस्तो मलाई लाग्दैन। धर्म, संस्कार र संस्कृतिमाथि देशव्यापी रूपमा प्रहार भइ नै रहेका छन्। ज्योतिष क्षेत्र वेदको आँखाको रूपमा रहेको ज्योतिष शास्त्रमाथि पनि बलात्कार भइ नै रहँदा नेपालमा कुनै पनि व्यक्तिले हेरेर बसेको छ, सुनेको छ, तर प्रत्यक्ष रूपमा बोलेको छैन। म नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, एयरपोर्टमा दुर्घटना हुन्छ भनेर एकैचोटि यो महिनादेखि यो महिनामा हुन्छ भनेर अफवाह फैलाउन पाइँदैन। नेपाल प्रहरीलाई पनि म यही भिडियो सन्देश मार्फत भन्न चाहन्छु, तपाईँहरूले पक्रनुपर्छ। यो कानुनी राज्य भएको देश हो, कानुन राज भएको देश हो। अर्को कुरा, कुनै व्यक्तिको बारेमा बोल्नुभन्दा पहिला उसको जन्ममिति र जन्म समय राखेर लग्न पत्ता लगाएर मात्रै दशाको आधारमा, ग्रहको राशि अंश घटी पलाको आधारमा भविष्यवाणी गरिन्छ। तर फोटो हेरेर माङ्गलिक छ यो भनेर भन्न मिल्छ? नेपाल ज्योतिष परिषदका आदरणीय गुरु, विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घका आदरणीय गुरुहरू, तपाईँहरू र विशेष गरेर नेपाल पञ्चाङ्ग निर्णायक समिति लगायतका मा आबद्ध र देशव्यापी रहनुभएका अग्रज गुरुजनहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, ज्योतिष क्षेत्रमा जसले जे बोले पनि हुने अवस्था आइसकेको हो। अब जे बोले पनि हुन्छ। 2019मा शनि ग्रह धनु राशिमा छ भनेर भनिएको छ, मकर राशिमा छ। त्यो बेलामा के हचुवाको भरमा, हाम्रो शास्त्र हचुवाको भरमा बोलिदिए हुने भइसक्या हो? कस्तो व्यक्तिले बोल्यो, किन बोलेको छ, त्यो बारेमा हामीले खोज्नु पर्छ कि पर्दैन? सम्पूर्ण देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा रहनुभएका सम्पूर्ण गुरुहरूलाई मैले यी भिडियोहरू अध्ययन गरेर केही क्लिपहरू बनाएको छु। यी हेरेर भए पनि तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ। ज्योतिषको क्षेत्रमा अफवाह फैलाउने व्यक्तिलाई कारवाही गर्न नेपाल सरकारलाई सिफारिस गर्नुहुनेछ। म यो आग्रह र गर्दै आशावादी रहँदै केही क्लिपहरूलाई देखाउन चाहन्छु। तपाईँले यो पहिलो क्लिप सुन्नुहोस्, जसमा ज्योतिषी अर्जुन क्षेत्री, ठिक छ, उहाँले जे जति अध्ययन गर्नुभयो मलाई कुनै गुनासो छैन, तर ज्योतिष क्षेत्र, ज्योतिष शास्त्र अध्ययन गरेको व्यक्ति ज्योतिषी हो, तर उहाँले बारम्बार भन्नुभएको छ ज्योतिष अर्जुन क्षेत्री। सुन्नुहोस् यो भिडियो क्लिप
खास त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म ज्योतिष हो होइन, मेरो हेर्ने नजर, मेरो दृष्टिकोण, मेरो हरेक कुरा फरक छ अरूभन्दा।
हो कि होइन, गुरुहरूले अवश्य पनि प्रतिक्रिया दिनु जरुरी छ। आदरणीय दर्शकवृन्द, म अर्को क्लिपलाई बजाउन गइरहेको छु। म केही भन्न चाहन्छु। पहिला उहाँले भन्नुभएको छ कि सिनामङ्गल एरियामा म बस्छु, मैले यहाँ पहिला केही पोजिटिभ भाइब्रेसन पाइरहेको थिएँ, अहिले शनि र केतुको नेगेटिभ भाइब्रेसन पाइरहेको छु भनेर भन्नुभएको छ। के पञ्चमहाभूत तत्त्वले बनेको शरीरमा ग्रहको पोजिटिभ र नेगेटिभ भाइब्रेसन, त्यसमा पनि ग्रह नै तोकेर पाउने अवस्था हुन्छ? ज्योतिष नपढेको व्यक्तिलाई त जे भनिदिए पनि भयो। के ग्रहको पोजिटिभ नेगेटिभ इनर्जी पूर्ण रूपमा व्यक्तिले भने जस्तो अनुभव गर्ने चिज हो? हो, ग्रह अप्ठ्यारो हुँदै गर्दा, ग्रह लाग्दै गर्दा, ग्रह नराम्रो दशा लाग्दै गर्दा शरीरमा नेगेटिभ इनर्जी बढ्छ, यो स्वत जानेकै कुरा हो। तर सिनामङ्गल एरियामा भनेर तोकेर शनि र केतुको नेगेटिभ भाइब्रेसन देखिएको छु भनेर अफवाह फैलाउन पाइन्छ? त्यस्तो अदृश्य शक्ति आयो। तपाईँलाई लाज लागेन ज्योतिषशास्त्रको यो बलात्कार गर्नको लागि? तपाईँलाई लाज लाग्नुपर्छ अर्जुनजी। शनि र केतुको नेगेटिभ भाइब्रेसन देखेको छु भनेर तपाईँले जुन भन्नुभएको छ, भोलि तपाईँले यो कुरा प्रमाणित गर्न सक्नुपर्छ। तपाईँले प्रमाणित गर्ने कुनै आधार छैन। त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, यस्ता अफवाह फैलाउने काम बन्द गर्नुहोस्। जसले जे पनि भने हुने, यो ज्योतिषशास्त्र होइन। ज्योतिषशास्त्र ऋषिमुनिहरूको धेरै ठुलो तपस्याबाट सिर्जित यो महत्त्वपूर्ण दस्तावेज हो। अहिलेको विज्ञानले भन्नुभन्दा पहिला हाम्रो शास्त्रले भन्थ्यो। विज्ञानको पनि विज्ञान हो, त्यो सबैले स्वीकारेको कुरा हो। तर तपाईँले भने जस्तो शनि र मङ्गल, शनि र केतुको जस्तो पोजिटिभ र नेगेटिभ इनर्जी तपाईँका शरीरले महसुस गर्न सक्छ भन्ने काहीँ पनि लेखेको छैन ज्योतिषशास्त्रमा। यो भोलि तपाईँहरूले तपाईँले कुनै दिन आउँछ ज्योतिषीहरूको माझमा तपाईँले पुष्टि गर्न पर्ने बेला आउँछ, त्यो बेलामा अहिले ठिक छ हचुवा भन्नुहोस् युट्युबर, अहिले तपाईँको युट्युबरलाई कन्टेन्ट पाइएको छैन, अलिकति भाइरल हुने खालको पाएपछि उहाँहरूले खिचिदिनुहुन्छ, त्यो नो टेन्सन गर्नुहोस्, युट्युबरले पनि कमाउँछ, तपाईँ पनि कमाउनुहोस्। तर ज्योतिष शास्त्रमाथि जुन बलात्कार गर्नुभएको छ एक एक हिसाब तपाईँले चुक्ता गर्नुपर्छ। सुन्नुहोस् दर्शकवृन्द यो भिडियो
जब चाहिँ जो सिनामङ्गल एरिया भनेको म त्यहाँ बस्ने साइडमा बस्छु पनि र म त्यहाँ हेर्छु पनि, त्यहाँ एकदम पोजिटिभ खालको भाइब्रेसनहरू मैले पहिला पाउने गर्थेँ। लगभग केही दिनहरू यता मैले एकदम केतु र मङ्गलको एकदम नेगेटिभ भाइब्रेसनहरू बढी पाइरहेको छु।
हो कि होइन, गुरुहरूले अवश्य पनि प्रतिक्रिया दिनु जरुरी छ। बारम्बार युट्युबरहरूले समेत तपाईँ ज्योतिषी भनेर भनिरहँदा म ज्योतिष हुँ भन्ने हवाला दिँदै अफवाह फैलाउने काम जुन गर्नुभएको छ, विशेष गरेर मैले नेपाल प्रहरीको एसएसपी उत्तमराज सुवेदी सरसँग पनि मैले कुरा गरेको थिएँ र उहाँले प्रत्यक्ष रूपमा भन्नुभएको छ कि हामीले पनि यो व्यक्तिलाई वाच गरिरहेका छौँ भन्नुभएको छ। तपाईँले कुनै दिन आफू खोरमा जानुपर्छ भनेर हेर्नु भएको छ कि छैन? जसरी रवि ओडको बारेमा मिलाएँ भन्दै गर्दा रवि ओडको आमा बित्ने कुरा हेर्न पाइन फुर्सदले भन्नुभयो, तर कुनै दिन अरूको हेर्दा हेर्दै मैले म जेल जाने पनि हेर्न भुलेछु भनेर फेरि जेलबाट पनि युट्युबरलाई इन्टरभ्यू दिने दिन आउने हो कि अर्जुनजी? पहिला एकपटक हेर्नुहोस्। तपाईँलाई अफवाह फैलाएको र शास्त्र सम्मत शास्त्र बेगर झुट तपाईँले चाहिँ भनेको आधारमा तपाईँ भोलि जेल जानुपर्ने हो कि हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने यो भिडियो अवश्य पनि म तपाईँलाई नै पठाइदिनेछु। यो हेरिसके पछाडि अवश्य पनि आफ्ना ग्रह दशा पनि हेर्नुहोला। कति सालसम्म त कसैले पनि केही गर्न सक्दैन भन्नुभएको छ। छिट्टै नेपाल प्रहरीले पक्ड्यो भने पनि यसमा तपाईँको होस चेत अवश्य पनि खुल्नेछ। र तपाईँले जुन भन्नुभएको छ भोलि तपाईँले अफवाह फैलाउँदै गर्दा एयरपोर्टमा दुर्घटना हुन्छ ठुलो भनेर अफवाह फैलाउँदै गर्दा होला नहोला त्यो ठुलो विषय होइन, तर ज्योतिष शास्त्र अनुसार यसरी बोल्न मिल्दैन। तपाईँलाई म यो ओपन चेतावनी दिन चाहन्छु। र तपाईँले जुन अफवाह फैलाउनु भएको छ तपाईँलाई कारबाही भएन भने भोलि त जे पनि भन्न मिल्छ, तपाईँलाई देखेर तपाईँको नजिरको आधारमा जे पनि बोल्न मिल्छ। म नेपाल प्रहरीलाई पनि म यो पूर्ण रूपमा यो यदि नेपाल प्रहरीले भनिसकेको छ वाच गरिरहेका छौँ भनेर वाच भएको छैन भने पनि यस्ता भिडियोहरू क्लिप काटेर म तपाईँ नेपाल प्रहरीको हेडक्वार्टरमा म पठाइदिन्छु। त यो हेरिसके पछाडि तपाईँहरूले कारवाही अवश्य पनि गर्नुपर्छ, होइन भने नेपालमा कानुनी राज छैन भन्ने कुरा प्रमाणित हुन्छ। यो भिडियो तपाईँहरूले अवश्य पनि हेर्नुहोस्।
ठुलो दुर्घटना हुन्छ स्योर हो होइन, यस्तो भएन भन्ने त कुरै हुँदैन होइन।
यदि भएन भने यहाँले भविष्यवाणी गरिसक्नु भएको छ।
मैले भविष्यवाणी गरेको छु, मैले बारम्बार मिडियालाई पनि भनेको छु, किनकि ज्योतिष अर्जुन क्षेत्रीलाई मान्छेले किन मन पराउँछ भन्दाखेरि मलाई कुरा चपाएर गर्न आउँदैन, होला नहोला भन्न आउँदैन, हुन्छ नि कि।
हो कि होइन गुरुहरूले अवश्य पनि प्रतिक्रिया दिनु जरुरी छ। विशेष त रवि लामिछाने र निकिता पौडेलको बारेमा तपाईँले भन्नुभयो संस्कारको हिसाबले वैशाखमा बिहा, मैले बिहा मान्दिनँ, नेपालको कानुनलाई मान्दिनँ भन्न मिल्छ? तपाईँ को हो? नेपालको एउटा नागरिक हो, नेपालको कानुन सम्मत उहाँ श्रीमान श्रीमती हो, त्यो कुरामा दुई मत छैन। तपाईँले काहीँ काहीँ उदाहरण ल्याएर पनि त्यसलाई पुष्टि गरेर युट्युबरलाई सक्नुहोला, अरूलाई पुष्टि गर्न सक्नुहुन्न। अर्को कुरा तपाईँले हर पत्रिकामा हेर्नुहोस्, रवि लामिछाने र निकिता पौडेल विवाहित भनेर आइसक्यो। अब उहाँले केही कुरा रोक्नु होला रोक्नुहुन्न, धर्म संस्कार र संस्कृतिको हिसाबले कतिचोटि विवाह गर्नुहुन्छ र कतिवटा बाजा बजाउनु छ सरकार हुँदैन। नेपाल फरक फरक जात धर्म भएको समाज हो र यो समाजमा कुनै संस्कारमा सन्तान जन्मिसकेपछि विवाह गर्छन्। बागलुङका घरती मगरमा तपाईँले बुझ्नुभयो भने अर्जुनजी मेरो साथी हुनुहुन्छ, उहाँको विवाह छोरी जन्मेपछि उहाँले भगाएर ल्याउनु भयो, छोरी जन्मिसकेपछि माला लगाएर बाजा बजाएर जानुभएको थियो। के त्यो विवाह नहुने बेलासम्मको अवस्था उहाँको अविवाहित हो छोरी जन्मिसके पछाडि? त्यसकारण तपाईँले जुन बेतुकका कुरा गर्दै आफूलाई महान सम्झनु भएको छ, हो ज्योतिषशास्त्रको अध्ययन गरेको व्यक्ति होला, त्यो के कति हो भोलि कुनै दिन टेस्ट गर्ने दिन आउँछ। तपाईँलाई सबै ज्योतिषी गुरुहरूको अगाडि राखेर तपाईँलाई टेस्ट गर्दाका दिनमा तपाईँको हैसियत उत्रला। तर तपाईँले बेतुकका कुरा गर्दै तपाईँले भविष्यवाणी गर्न बन्द गर्नुहोस् र जनतालाई गुमराहमा राख्ने काम पनि बन्द गर्नुहोस्। रवि लामिछाने र निकिता पौडेलको विवाह हुन्छ हुँदैन भनेर भन्न पाइन्छ ज्योतिषशास्त्र अनुसार, तर तपाईँले रवि लामिछानेको चिना जन्ममिति साल महिना गते र जन्म समय अनुसार चिना बनाएर बोल्नुभएको हो। निकिता पौडेलको तपाईँसँग चिना छ? जन्ममिति जन्म समय छ? कसले दियो? आधार छ? हचुवामा बोल्न पाइन्छ? तपाईँ म धामी झाँक्री मान्दिनँ, तन्त्र मन्त्र मान्दिनँ, ज्योतिष अध्ययन गरेको क्यालकुलेसन गर्छु। रवि लामिछाने र निकिता पौडेलको विषयमा तपाईँले बोल्दै गर्दा मसँग पनि छ सम्पर्क, तर तपाईँले बिना आधारमा बोल्नुभएको छ। ख्याल गर्नुहोस्, तपाईँले ज्योतिष क्षेत्रलाई बलात्कार गर्दै हुनुहुन्छ, कुनै दिन यसको नराम्रोसँग मूल्य चुकाउनु पर्नेछ। तपाईँले यो क्लिप हेर्नुहोस् दर्शकवृन्द।
अब तत्कालकै लागि उहाँको विवाह हुन्छ भनेर म भन्न सक्दिनँ होइन। जस्ट अब 76 पछिको कुरा त म 76 पछि नै गर्छु, किनकि अहिले टाइमिङ ग्रहको शास्त्र हो, यहाँ ग्रहले चेन्ज धेरै कुराहरू गर्छ। अब अहिलेको यो 3 महिनाको पिरियडमा चाहिँ हुने सम्भावना छैन,
हाम्रा सम्पूर्ण गुरुहरूलाई मैले पुनः सम्झँदै र यो भिडियो हेर्नुभएका सम्पूर्ण ज्योतिष शास्त्रलाई थोरै धेरै अध्ययन गरेका सम्पूर्ण गुरुहरूलाई म आग्रह गर्न चाहन्छु, फोटो हेरेर माङ्गलिक छ यो व्यक्ति भनेर कसरी भन्न मिल्छ? यदि मिल्दैन भने अर्जुन क्षेत्रीले मिल्छ? ज्योतिषको नाममा ब्रह्मलुट गर्न पाइन्छ? जे पनि बोल्न पाइन्छ? अहिलेसम्म ज्योतिषीय सङ्घ संस्थाहरू हुन त म पनि आबद्ध छु धेरै सङ्घ संस्थामा, म ज्योतिषीय सङ्घ संस्थाका अग्रज गुरुहरूलाई म भन्न चाहन्छु, यो ज्योतिष क्षेत्रलाई बलात्कार गरिरहँदा तपाईँहरूले के हेरेर बसिराख्नु भएको छ? फोटो हेरेर माङ्गलिक भन्न मिल्छ? तपाईँले यो क्लिप सुन्नुहोस् त, यो क्लिपलाई सुन्नुहोस् र आफै मूल्याङ्कन गर्नुहोस्।
नराम्रो समय भन्ने छैन, तर उहाँ पनि माङ्गलिक चाहिँ माङ्गलिक हुनुहुन्छ।
आदरणीय अग्रज गुरुहरू जो पर्वत पाङका गुरुहरू, जसले 70 वर्षदेखि 75 वर्षसम्म लगातार ज्योतिषीय फिल्डमा आफ्नो समयलाई बिताउनु भयो, ज्योतिष शास्त्रको कुनै पनि अप्ठ्यारो पर्दा पाङका गुरुहरू भनिसके पछाडि अहिले देश विदेश पूर्व मेचीदेखि पश्चिम महाकाली र विदेशमा पनि त्यो छवि छ, पर्वत ज्योतिषको राजधानी, त्यसमा पनि पाङ। कहिल्यै हाम्रा गुरुहरूले म यो फिल्डको राजा भनेर भनेको मैले अहिलेसम्म सुनेको छैन। पर्वतको गुरुहरूले मात्र होइन, कुनै पनि क्षेत्रको गुरुहरूले भनेको मैले अहिलेसम्म सुनेको छैन। नेपाल पञ्चाङ्ग निर्णायक समिति, नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घमा आबद्ध गुरुहरूले म ज्योतिषको विद्यार्थी हुँ भनेर भन्नुहुन्छ। हामीले कुनै कुरा सोध्यौँ भने म पनि एउटा विद्यार्थी हो भनेर भन्नुहुन्छ। तर 4 महिना अगाडि युट्युबमा फेसबुक लाइभमा आएर भाइरल बनेर, बेतुक्का भविष्यवाणी गरेर भाइरल बनेर, ज्योतिषका मर्म विपरीत, ज्योतिषको सिद्धान्त विपरीत भाइरल बनेर म यो फिल्डको राजा रे। ज्योतिष र ज्योतिषीलाई छुट्याउन नसक्ने राजा जे बोलिदिए पनि हुने भइसक्यो। कति वर्ष बिताउनु भयो तपाईँले ज्योतिषको क्षेत्रमा, के के प्रतिपादन गर्नुभयो? ज्योतिषको क्षेत्रको राजा बन्न त्यसै पाइन्छ? हो, ज्योतिष पढेको म विद्यार्थी हुँ, एउटा बौद्धिक व्यक्ति यदि पढेको व्यक्ति हो भने म त ज्योतिष क्षेत्रको एउटा विद्यार्थी न हुँ भनेर भन्नु एउटा हुन्छ नि, छैन। ज्योतिषको राजा के अहिलेसम्म काठमाडौँमा रहनुभएका हाम्रा अग्रज गुरुजनहरू, नेपाल पञ्चाङ्ग निर्णायक समिति, नेपाल ज्योतिष परिषदका, दक्षिण एसियाली ज्योतिष महासङ्घका मा आबद्ध एकदमै दिग्गज गुरुहरू जो नेपाल संस्कृत विश्वविद्यालयमा अहिले पनि अध्यापन गराइराख्नु भएको छ, सकिनुभयो सबै। अब कोही नभएर तपाईँ मात्र राजा हुने समय आइसकेछ। तपाईँको जुन अहमता छ अर्जुनजी, विचार गर्नुहोला। कुनै दिनमा तपाईँ ज्योतिषको क्षेत्रमा कलङ्कित व्यक्तिको रूपमा तपाईँको नाम लेखिँदैछ, लेखिसकेको छ। त्यसकारण बुझ्नुहोस्, आफ्नो ज्योतिष क्षेत्रमा जुन लेभल छ, जति पढ्नुभएको छ त्यो अनुसार गर्नुहोस्। बेतुक्का भविष्यवाणीहरू गर्दै तपाईँ हिँड्नुभयो भने तपाईँ बिग्रनुहुन्छ। कति बेला भन्नुहुन्छ तपाईँले मैले केही यो पढेको व्यक्ति रे, कति बेला भन्नुहुन्छ केही नहेरिकन त्यत्तिकै हचुवाको भरमा डाटा विहीन तरिकाले भन्नुहुन्छ हरेक कुराहरू। ज्योतिष क्षेत्रलाई बलात्कार भइ नै रहँदा हुन त अब यो कलियुगै लागेको अवस्थामा कसैले केही प्रतिक्रिया नदेलान्, तर जुन दिन दिन्छन् त्यो दिनमा तपाईँको नाम निशान मेटिनेछ। यो कुरा म तपाईँलाई चेतावनी दिन चाहन्छु। र विशेष गरेर युट्युबरहरूले आफ्नो कन्टेन्टलाई बिकाउनको भरमा सोध्नु भएको छ, तपाईँलाई उडाइ उडाइ सोध्नु भएको छ, तर तपाईँलाई त्यो पत्तो छैन। त्यसकारण तपाईँ आफ्नो लेभलमा बस्नुहोस्। ज्योतिष क्षेत्रलाई यदि बुझ्नुभएको व्यक्ति हो भने, मैले त बुझ्नुभएको भनेर भन्दिनँ, तपाईँ बुझ्नुभएको व्यक्ति हो, थोरै धेरै ज्ञान छ भने तपाईँले ज्योतिष क्षेत्रको मर्म विपरीत नजानुहोला र जुन दिन जानुहुन्छ त्यो दिनमा तपाईँ पनि खाल्टोमा पर्नुहुन्छ। त्यो कुरा म तपाईँलाई चेतावनी दिन चाहन्छु र यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ।
भविष्यमा अब तपाईँले आफूले पनि राजतन्त्र आउँछ भनिरहनु भएको छ, के थाहा केही समयपछि यहाँलाई हामीले राजाको रूपमा पनि त पाउन सक्छौँ।
होइन, यस्तो हो, म देशको राजा नभए पनि यो फिल्डको राजा बन्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ होइन।
2019मा धनुराशिमा शनि छन्, 2047मा छन्, 2000मा 75 छन्, राजा आउँछ आउँछ। 2019मा शनि मकर राशिमा छ अर्जुनजी, राम्रोसँग हेर्नुहोस्। 2047 सालमा भनेको कुरा ठिक छ, 75मा पनि धनुराशिमा शनि चाहिँ छ। तर के एउटा राशिमा धनु फेरिँदैमा राजा फेरिन्छ, सत्ता फेरिन्छ? तपाईँले ज्योतिष क्षेत्रमा एउटा ग्रह परिवर्तनलाई एकैचोटि राजा फेरिने सत्ता फेरिनेसँग दान्न सक्ने क्षमता, त्यस्तो सूक्ष्म क्षमता लिएर आउनुभयो। त्यसो भए त नेपाल सरकारले तपाईँलाई राखेर कहाँ कहाँ घटना घट्छन् व्यक्ति तोकिदिनुहोस्, भोलि के हुन्छ पहिल्यै तोकिदिनुहोस्, लेखिदिनुहुन्छ तपाईँले त। तपाईँ त अरू जस्तो चिप्ला चाप्ला कुरा नगर्ने, कुरा चपाउने ज्योतिषी होइन रे। आफू एउटा फिल्डमा रहँदै गर्दा आफूभन्दा त्यो फिल्डलाई जोगाएर बस्ने गुरुहरूको सम्मान गर्न जान्नुहुन्न तपाईँ। हाम्रो पनि नमन गर्ने गुरु हुनुहुन्छ, हामीलाई पनि पढाउनु भएको गुरुहरू हुनुहुन्छ। यो अरू ज्योतिषी जस्तो म होइन अरे, तपाईँ जस्तो बोल्न मलाई पनि आउँछ, अरूलाई पनि आउँछ। आफूलाई पढाउने गुरुको सम्मान त छैन अरू ज्योतिषी जस्तो, तपाईँ बाहेक अरू सबै अरू ज्योतिषी। तपाईँले के को आधारमा अरू ज्योतिषी सबैलाई टोपल्न भ्याउनु भयो? तपाईँको हैसियत के हो त्यो त कुनै दिन निक्लनेछ अवश्य पनि। यी युट्युबर साथीहरूलाई म भन्न चाहन्छु, अर्जुन क्षेत्रीजीले पढेको सर्टिफिकेट हेर्नुहोस् र दुईजना गुरुहरू, म नामै सिफारिस गर्नु पर्यो भने पनि म यो भिडियोमा त मैले नाम भन्दिनँ, तर नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घमा आबद्ध गुरुहरू म नाम दिन्छु, उहाँलाई लगेर, म त अहिले पोखराबाट बोल्दैछु, पऱ्यो भने म आएर फेस टु फेस यी ज्योतिषीय भविष्यवाणीहरू के का आधारमा गरिएको छ त्यो भन्न सक्छु। र हाम्रा गुरुहरूलाई काठमाडौँमा युट्युबर, काठमाडौँका युट्युबर साथीहरूलाई सजिलो हुन्छ, काठमाडौँकै गुरुहरूलाई लगेर तपाईँले अगाडि राखेर तपाईँले चाहिँ यो स्पष्टीकरण दिनु छ। तपाईँहरूका भिडियोले जनता गुमराहमा पार्ने अनि त्यत्तिकै यो विषयलाई छोडिदिन मिल्छ? म युट्युबर साथीहरूलाई म भन्न चाहन्छु र विशेष गरेर एउटै सानो विषयमा बोल्ने, हचुवामा बोल्ने, कुनै त्यो बेलाको क्यालकुलेसन केही थाहा छैन र देश विदेशमा रहनुभएका ज्योतिष प्रेमी महानुभावहरू जो नेपालमा विकास भएको छैन, नेपाल ठुलो द्वन्द्वले गुज्रेर आयो, व्यवहारिक रूपमा पीडामा हुनुहुन्छ, उहाँहरूको संवेदनशीलतामाथि खेलवाड गर्ने तपाईँलाई कुनै हक अधिकार छैन। म यो यहीँबाट चेतावनी दिन चाहन्छु।
2019को हेर्नुभयो भने तपाईँले गरेर त्यसपछि तपाईँको 2047 त्यस्तै भयो, फेरि शनि चलाएको थियो, त्यहाँ पनि त्यो शनि धनुराशिमै थियो। आज 2075 साल हो जहाँ शनि चलिरहेको छ र शनि धनुराशिमै छ भन्दाखेरि यो आकलनले पनि तपाईँको राजतन्त्र आउँछ भन्ने कुरा पक्का पक्की देखिन्छ।
अर्जुनजी, तपाईँले 2080देखि 2090मा नेपाल समृद्ध र शक्तिशाली, विश्वकै शक्तिशाली राष्ट्र बन्छ भन्नुभएको छ। पहिलो कुरा त 2080 र 90 भनेको सनको हो कि विक्रम सम्वतको हो? सनको हो भने तपाईँसँग कुरा गर्नु नै छैन, किनभने तपाईँले 60 वर्ष पछाडिको भविष्यवाणी गर्नुभएको छ, त्यसकारण भोलिका कुरा तपसिलका होलान्। यदि विक्रम सम्वत 2080 रदेखि 2090 भन्नुभएको छ भने अब 5देखि 15 वर्षको पिरियड छ। एउटा देश समृद्ध बन्नको लागि कति वर्षको इतिहास रहन्छ तपाईँले पहिला पढ्नुहोस्। अमेरिकासँग दाँच्दै गर्दा अमेरिकाको पहिलो कुरा इतिहास पढ्नुहोस्, कति वर्षदेखि कुन लेभलको विकास हुँदै गर्दा अहिलेको अमेरिका बनेको छ, जुन विश्वको शक्तिशाली राष्ट्रमा गनिएको छ।
के त्यत्तिकै 10 वर्षसम्म अर्जुनजी यही अवस्था रहन्छ नेपालमा र केही विकासहरू होलान् आफ्नो ठाउँमा छ, त्यहाँ बाहेक नेपालमा यही प्रवृत्ति देखियो भने केही हुँदैन। विगत 20 वर्षदेखिको भोगाई त म आफूले पनि भोगिरहेको छु। केही चिल्ला घरहरू ठडिएका छन्, केही ठाउँमा बाटा बनेका छन्। हो, के अलिअलि विकास हुनु भनेको अमेरिकासँग दाँज्न मिल्छ? अमेरिकाको पहिलो कुरा इतिहास पढ्नुहोस्, अमेरिका भन्दा शक्तिशाली राष्ट्र बन्छ। हचुवामा जे बल दिए पनि हुन्छ, त्यही पनि समृद्धशाली राष्ट्र बन्छ भने त हुन्थ्यो। शक्तिशाली राष्ट्र, शक्तिशालीको परिभाषा थाहा छ तपाईँलाई? ल सुन्नुहोस् यो भिडियो।
कति भन्नुभयो?
2080देखि लिएर 2090 सालभित्र नेपाल विश्वकै सबभन्दा धनी देश र विश्वकै सबभन्दा शक्तिशाली देश बन्छ, यो म लेखेर दिन्छु कि।
सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले एउटा कुरा विचार गर्नुपर्ने कुरा के छ भने यो भिडियो क्लिप्स मैले देखाउँदैछु, म बोलिसकेपछि भिडियो क्लिप्स आउनेछ। नासाले $1 लाख पर मन्थ भनेको नेपाली 1 करोड अहिलेको हिसाबले 15 छ कि 20 कति लाख छ अब अहिलेको दरले 1 करोड 20 लाखको हाराहारीमा उहाँलाई मासिक स्यालेरी दिएर बोलाएको रहेछ। तर उहाँले नकार्नु भएछ। उहाँले कुन त्यस्तो कुरा प्रमाणित गरेर देखाउनु भयो र नासाले अफर गर्यो? पहिलो मेरो प्रश्न अर्जुनजी तपाईँलाई, कुन त्यस्तो प्रमाणित तथ्य देखाउनु भयो तपाईँले? हो, ज्योतिषका क्षेत्रहरूमा खोज अनुसन्धान गरे नासाले $1 लाख होइन $1 करोड दिन्छ, त्यो कुरा म पताउँला, अरूले पताउला, तर तपाईँले कुन त्यस्तो कुरा पत्ता लगाउनु भयो र तपाईँलाई त्यो $1 लाख अफर गर्यो? अर्को कुरा पर इयर पे गर्छ नासाले, सोध्नुहोस् तपाईँले, र दर्शकबिन तपाईँहरूले पनि गएर खोज्नुहोस्। अहिले यो गुगलमा खोजेपछि सबै चिज पाइन्छ, तपाईँले नासाको बारेमा त्यहाँ खोज्नुहोस्, त्यहाँ मेल आइडी हुन्छ, तपाईँहरूले सोध्नुहोस् त। यो यस्तो झुट तथ्य एकदमै तपाईँको चाहिँ गलत अफवाह फैलाएर 1 करोड तपाईँको चाहिँ दिँदाखेरि 1 करोड 20 लाख महिनाको अफर गर्दाखेरि नगएको ज्योतिषी भनिसकेपछि लाटा सोझालाई तपाईँको चाहिँ गुमराहमा पार्ने यो लुट्ने जुन प्रपञ्च छ, यो प्रपञ्चमा नेपाल प्रहरीले पनि खोज्नुपर्छ। अब ज्योतिषीय सङ्घ संस्थाले त आफ्नो क्षेत्रलाई बचाउन पर्यो, तर नेपाल प्रहरीले यो 1 लाख डलरको अफवाह जुन फैलाइएको छ, यो अफवाह नेपाल प्रहरीलाई लाग्दैन, नेपालको कानुन विपरीत पर्दैन। म नेपाल प्रहरीलाई प्रश्न गर्न चाहन्छु र नेपाल प्रहरीले पक्कै पनि छिट्टै नै यो विषयमा अनुसन्धान गर्नेछ। म एकदम विश्वस्त छु, नेपाल प्रहरी यो विषयमा चुक्ने छैन। ल सुन्नुहोस् त यो भिडियो,
अर्जुन क्षेत्रीलाई नासाले पनि धेरै ठुलो एमाउन्ट दिएको थियो। तपाईँले पनि, मैले बारम्बार मिडियालाई पनि थाहा भयो, मिडिया केही मिडियाले सोध्नु पनि भएछ, खोज तलास गर्दाखेरि कुरा पनि आइसकेको थियो। मैले आफूलाई गर्न चाहेको थिइनँ, तर कतिपय मिडियाले आफ्नो कुरा राख्नु भएको थियो। मलाई अमेरिका जस्तो ठाउँमा नासा जस्तो सबभन्दा ठुलो रिसर्च सेन्टरले अफर गर्दाखेरि पर मन्थ 1 लाख तपाईँको डलर पे गर्दाखेरि त म नगएको मान्छे।
के तपाईँ पत्याउनुहुन्छ? अझै यस्ता ज्योतिषको क्षेत्रमा एकदमै अफवाह लाग्ने, सुन्दा पनि अपाच्य हुने युट्युबमा उहाँहरूका भिडियो इन्टरभ्यूहरू आएका छन्, जुन कुराले ज्योतिष क्षेत्रमा काम गर्ने सच्चा ज्योतिषीलाई एकदमै मर्माहित तुल्याएको छ। यसमा नेपालका ज्योतिषीय सङ्घ संस्था र अफवाह फैलाएको केसमा नेपाल प्रहरीले पनि विचार ध्यान पुर्याउनुपर्छ मलाई लाग्छ। र मैले केही युट्युबर साथीहरूलाई पनि मैले फोन गरेको थिएँ, यो इन्टरभ्यू लिइसकेपछि तपाईँलाई कस्तो लाग्यो भनेर। मलाई एउटा अहिले नामै त नतोकाउँ, ती युट्युबका क्लिपहरू पनि मैले काटेको छु। उहाँ युट्युबकै साथीले मलाई त फेक लाग्यो र मैले ब्लक नै गरिदिएँ भनेर उहाँले भन्नुभएको छ। र धेरै जो जसले व्यक्तिले बुझ्नुहुन्छ, तपाईँहरूले ज्योतिष क्षेत्रलाई बुझ्ने, ज्योतिष क्षेत्र थोरै भए पनि ज्योतिष शास्त्रलाई अध्ययन गरेको थोरै पनि बुझेको व्यक्तिले यी गलत अफवाहप्रति अवश्य पनि तपाईँहरूले सचेत हुनुहुनेछ, आफ्नो ठाउँबाट यसको विरोध गर्नुहुनेछ मैले आशा लिएको छु। र यो भिडियो सन्देश हेरिसके पछाडि अवश्य पनि चेत खुल्नेछ र आगामी दिनमा अर्जुनजी तपाईँले यस्ता यो ज्योतिष क्षेत्र बाहेकका कुराहरू अफवाह फैलाउने काम बन्द गर्नुहुनेछ मलाई लाग्छ। यदि गर्नु भएन भने तपाईँले आफ्नो पनि हात हेर्नुहोला। म नेपाल प्रहरी, नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ लगायत टचेबल सङ्घ संस्था र नेपालको कानुन सम्मत म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अफवाह फैलाएको केसमा आफ्नो पनि हात हेर्नुहोला, आफ्नो पनि फोटो हेर्छु भन्नुभएको छ, फोटो हेर्नुहोला। फोटो हेरेरै माङ्गलिक पत्ता लगाउने व्यक्ति माङ्गलिककै कारणले फेरि जेल जाने हो कि त्यो पनि हेर्नुहोला। भोलि जेलबाट, मैले अघि पनि भनिसकेको छु भिडियोमा, जेलबाट मैले अरूको हेर्दा हेर्दै मेरै हेर्न भुलेछु, मै जेल जाने बेला आएको रहेछ भनेर यो जेलबाट भन्न नपरोस्। नेपाल प्रहरीले पनि तपाईँलाई वाच गर्दैछ र अवश्य पनि यो अफवाह फैलाएको न्युमा तपाईँ पनि 2-4 दिन चिसो चिनी धाउनु पर्ने अवस्था आउन सक्छ। त्यसकारण अझै तपाईँले यो भिडियो हेरिसके पछाडि, मैले हेरेको छु एकजना गुरुले तपाईँको विरुद्धमा बोल्नुभएको थियो, सामान्य तपाईँको विरुद्धमा भन्दा पनि तपाईँको त्यो बोलेको ज्योतिषीय भाषाको विरुद्धमा बोल्दै गर्दा, अभिव्यक्ति दिँदै गर्दा तपाईँले आफ्ना व्यक्तिहरू लगाएर नक्कली आइडी बनाएर तपाईँले कमेन्ट गराउनु भएको छ हरकतवाला। त्यो गर्नुभयो भने तपाईँलाई नेपाल प्रहरीको साइबर क्राइम अन्तर्गत पनि मैले लगाइदिनेछु। यथार्थ रूपमा ज्योतिष शास्त्र अनुरूप तपाईँ बहस गर्न चाहनुहुन्छ भने तपाईँलाई म ओपन च्यालेन्ज दिन चाहन्छु। बोलाउनुहोस्, कुन युट्युबरलाई ल्याउने हो कि कुन टेलिभिजनमा ल्याउने हो, म च्यालेन्ज दिन चाहन्छु। कसरी शरीरबाट हिँड्दै गर्दा नेगेटिभ र पोजिटिभ इनर्जी थाहा पाउनुभयो, कति वर्षको अन्तरालमा यहाँभन्दा पहिला कुन विश्वविद्यालयमा तपाईँले पढाउनु भयो, कुन विश्वविद्यालयबाट तपाईँले चाहिँ सर्टिफिकेट ल्याउनु भएको छ र फेरि ढोङ्गी बन्दै एयरपोर्टमा घटना हुन्छ भनेर, दुर्घटना हुन्छ भनेर अफवाह फैलाइसके पछाडि हुँदैन, अब मैले चाहिँ यहाँ चाहिँ पूजा गरेँ भन्दै अफवाह फैलाउँदै हिँड्नु भएको छ। ती सबै कुराहरूलाई एक एक नोट गरेर म तपाईँसँग टेलिभिजन बहस गर्न तयार छु। 9856062632 नम्बर यो मेरो नम्बर हो, टिपेर राख्नु होला। तपाईँले हेरिसके पछाडि काहीँ कतैबाट पनि कुनै पनि हरकत गर्नुभयो भने तपाईँलाई म भन्छु, तपाईँ नेपालको काठमाडौँ होइन विश्वको जुनसुकै ठाउँमा भए तापनि तपाईँले ज्योतिष शास्त्रलाई गरेको बलात्कारको मूल्य म लिएर छोड्नेछु। म यो तपाईँलाई चेतावनीसहित सुझाव दिँदै सम्पूर्ण दर्शकवृन्द, ज्योतिष क्षेत्रमा आइरहेका अफवाहका विरुद्ध तपाईँले बुझेर मात्रै अगाडि बढ्नुहोला। यो भिडियोलाई अन्य व्यक्तिहरू माझ पनि पुर्याउन लाइक, कमेन्ट र सेयर गरेर सम्पूर्ण दर्शकवृन्दलाई, श्रोतावृन्द, दर्शकवृन्दलाई यो भिडियो पुर्याएर सचेत रहन म एकदमै आग्रह गर्न चाहन्छु। सचेत रहन र यो भिडियो पुर्याइदिनु हुनको लागि तपाईँलाई आग्रह गर्न चाहन्छु। हस्, नमस्कार, जय नेपाल, जय ज्योतिष।